अब अहिले सरकारले चुनाव भनेको छ, चुनावी वातावरण छैन, खोसिएका हतियार अझै पनि जम्मा भइसकेका छैन, जेल फोडेर बाहिर निस्किएका मानिसहरू फेरि उनीहरू सरकारको नियन्त्रणमा आएका छैनन्। विभिन्न प्रकारका घटनाहरू, आपराधिक घटनाहरू घटिरहेका छन् र चुनावमा अझ बढी घट्ने सम्भावना छ। अर्को, जेनजीका नाममा केही व्यक्तिहरू, केही समूहहरू, केही अवाञ्छित तत्त्वहरू सक्रिय भइरहेको देखिन्छ। अहिलेको मन्त्री परिषद हेर्नुपर्छ, जेनजी नामका आग्रही, पूर्वाग्रही, प्रतिशोधी मानसिकताका तत्त्वहरू र अरू धेरै मैले केही नभनौँ, अनाडी सडक छाप कहाँबाट जेनजीका प्रतिनिधि भए त्यो पनि थाहा छैन। देश चलाउने जिम्मा त्यस्ताहरूका हातमा कसले गर्छ त्यो थाहा छैन। उनीहरूमा कुनै डेमोक्रेसी फर्काउनु पर्छ भन्ने चेत देखिँदैन र त्यो आगजनी डेमोक्रेसीका लागि थिएन, डेमोक्रेसी त छँदै थियो नि। सरकार मन नपरे त संसदीय लोकतान्त्रिक अभ्यासबाट संवैधानिक बाटोबाट परिवर्तन गर्न सकिन्थ्यो त, बाटा थिए नि। लोकतन्त्रमा बाटा हुन्छन्, राष्ट्रपति हटाउने बाटो छ, प्रधानमन्त्री हटाउने बाटो छ, सबै हटाउने बाटो छ क्या। प्रधान सेनापति, प्रधान न्यायाधीश, सभामुख कसलाई हटाउनुपर्छ त्यो सबै संविधानले बाटो दिएको छ हटाउनुपर्छ भने। अनि यस प्रकारको चाहिँ देशमा आगजनी, देश जलाउने काम गर्नुपर्छ। देश जलाउने काम अन्तिममा के देखियो भने त्यति सारा देश जलाएर मैले राजीनामा गरेँ, सरकारमा अनेक थरी तत्त्वहरू आए, यति हो, अरू के भयो? अहिले सरकारको बेहाल तपाईँ हामी नै विचार गरौँ। 5 महिना अगाडि हामी सेक्योर फिल गर्थ्यौँ कि अहिले फिल गर्छौँ? 5 महिना अगाडि त सेक्योर फिल गर्थ्यो त मान्छे, ढुक्क थियो त शान्ति सुरक्षाको स्थितिमा। अहिले कोही पनि सुरक्षित। प्रधान न्यायाधीशको भर्खर एउटा अभिव्यक्ति मैले सञ्चार माध्यममा सुनेको थिएँ, यस्तो यस्तो धम्की आउँछ। प्रधान न्यायाधीश जस्तो व्यक्तिलाई स्वतन्त्र न्यायालयलाई न्याय दियो भने यो गर्छौँ र त्यो गर्छौँ भनेर धम्की आएको आइछ भने अरूको हालत के होला? यस्तो त्रासदीपूर्ण परिस्थिति यो उपयुक्त छैन। यस्तोमा चुनाव कसरी होला? प्रश्न गम्भीर छ। हाम्रो सदाशयता छ, वातावरण चुनावका लागि अनुकूल वातावरणको निर्माण सरकारले गरोस्, अविलम्ब गरोस्। आफ्नो दायराका कामभन्दा बाहिर बाहिर उफ्रिएर उछिटिएर कहिले राजदूत फिर्ता गरेका छ, के जरुरी थियो अहिले राजदूत फिर्ता गर्नु? यो सरकारको काम चुनाव गराउने थियो भने चुनावमा केन्द्रित हुनुपर्थ्यो। प्रहरीको मनोबल कमजोर पार्ने एकपछि अर्को कदमहरू चाल्न के जरुरी थियो? अनुकूल वातावरण बनाउँदै जानु पर्थ्यो। सुरक्षा निकायको संयोजन, सुरक्षा निकायको मनोबल उठाउने र सुरक्षा निकायलाई सकेसम्म वेल इक्विप्ड गर्नेतिर लाग्नुपर्ने ठाउँमा कहाँ उल्टो उल्टो बाटो हिँडिरहेको छ। र चुनावको वातावरण त्यसकारण छैन, चुनाव हुन सक्ने अवस्था छैन। प्रहरीलाई सोध्यो भने हुन सक्ने अवस्था छैन, अरूलाई सोध्यो भने हुन सक्ने अवस्था छैन। अस्ति एउटा अपव्याख्या गरे, प्रधानमन्त्रीले बोलाउनु भयो, म गएँ त्यहाँ, अरू पनि नेताहरू हुनुहुन्थ्यो। सेना परिचालन गरेर शान्तिपूर्ण ढङ्गले चुनाव गराउँछु भने अनि सेना गएर बुथमा चाहिँ त्यो मतदान अधिकृत जसरी बस्छ, सेना त ब्याकफोर्सको रूपमा बस्छ नि त। प्रहरी नपुगेर म्यादी प्रहरी त्यहाँ राख्दैछौँ। म्यादी प्रहरी चाहिँ को राखेको छ? यकिन छ म्यादी प्रहरी को हो भनेर कुनै सेलेक्सन जो आयो त्यही त राखेको छ नि म्यादी प्रहरी। यसो छाती नापेर, तौल नापेर, तराजुमा राखेर त्यति त हो नि। त्यसलाई कन्ट्रोल गर्न प्रहरी पुग्दैन, प्रहरीसँग त्यो मनोबल छैन अहिले पनि। अनि त्यस्तो अवस्थामा सेना परिचालन भन्दा सेना त ब्याकफोर्सको रूपमा बस्छ। सेनाले गएर बुथ बुथमा चाहिँ यसो गरेर उसो गरेर भनेर त हिँड्दैन। त्यसो भएर धेरै साइकोलोजिकल कुरा हो, अलिकति मात्रै अलिक मेटेरियलिस्टिक कुरा हुन्छ यो। त्यसकारण यो जुन तपाईँले एकदम अचुक अस्त्र भनेर सेना परिचालन गरेर एकदम शान्तिपूर्ण स्वतन्त्र निष्पक्ष गराउँछु भन्नुभयो, पर बाटैमा मतदाता रोकिदियो भने अनि तपाईँले चाहिँ सेनाले कसरी थाहा पाउने कि बाटा रोक्यो कि रोकेन कि के गर्यो भनेर। यो सबै कुराहरूको कसरी व्यवस्था गर्ने, यो चिजहरू हुनुपर्छ भनेको सेना परिचालन गर्नु पर्दैन भन्यो। चुनावमा सधैँ सेना परिचालन हुने गर्छ, परिचालन हुन्छ नै चुनावका बेला, तर हरेकका आफ्ना आफ्ना काम कर्तव्य र अधिकार छन्, त्यो दायरामा बसेर काम गर्छ। सेना त्यहाँ लड्न मैदानमा गएको होइन, अनि ऊ त्यहाँ मान्छे पनि चिन्दैन, उसले तटस्थ भूमिका परैबाट हेर्छ। यसो भएर यी भ्रमहरूमा नपरेर हामी तैपनि चुनाव भयो भने हामी चुनावमा सहभागी हुन्छौँ र चुनाव जित्छौँ। म सुन्छु एमाले कङ्ग्रेसले चुनाव जित्छ भने चुनाव नगराउने अरे, अनि फलानाले जित्छ भने मात्रै गराउने अरे। ती फलाना फलानाले चुनाव अब आउँदो 20 वर्ष कम्तीकम जित्नेवाला छैन। के अन्त चुनाव नगराउने 20 वर्ष? अब 20 वर्ष तिनले चुनाव जित्नेवाला छैनन्। यो भोपु बजाउनु बेग्लै कुरा हो। के अन्त म फेरि दोहोऱ्याएर भन्छु, चुनाव गराए एमाले चुनाव जित्छ। ल अब के गर्ने? कि हामीले यो नभनिदिनु पर्ने? चुनावमा हामीले के भनिदिनु पर्ने? उहाँहरूले जित्नुहुन्छ। अब उहाँहरूले अगाडि सारेको प्रधानमन्त्रीलाई यस्तो महान काम गरेको छ, देश बनाएको छ, यता बाटो हेरो त्यता उहाँहरूले अगाडि सारेको मान्छे देखिन्छ, बाटो उसैले बनाएको छ, पुल उसैले बनाएको छ, एयरपोर्ट उसैले बनाएको छ, कृषिको आधुनिकीकरण उसैले गरेको छ, यो उसैले गरेको छ, ऊ उसैले गरेको छ भन्ने कि के भन्ने? भने यो सरकारले के गर्यो भन्ने? हिटौँडामा घर भत्काउने यसको काम थियो। अहिले चुनाव गराउनु पर्दैन, चुनावको वातावरण पर्दैन, हेटौँडा घर भत्काउन। आधा घर भत्कायो, आधा बाँकी छन्। अब के गर्ने? भत्काउने त फेरि बानी परेको छ। भत्काउनेको निर्देशनमा जे पनि भत्काउन थाल्यो यसले। सरकार भत्काएको, डेमोक्रेसी भत्काएको, संविधान भत्काएको, घर हेटौँडा गएर घर भत्काएको, अरूतिर भत्काएको, यहाँका बाटा भत्काएका, यहाँको घर भत्काएका, सुकुम्बासीका बस्ती भत्काएका, सबै यो भत्काउने। भत्काएर मात्र देश बन्दैन, देश बनाउनुपर्छ। बनाउनका लागि दिमाग ठिकै ठाउँमा भएका मान्छेहरूको उन्मादमा, नसामा देश बन्दैन।